Job chapter 1, अयुब पहिलो अध्याय। अयुब पहिलो अध्यायलाई पढ्नु छिट्टो गरिकन सबले अयुबको किताबलाई यति ध्यान दिनुहोस्। म सरसर सरसर अगाडि बढ्न चाहन्छु। अयुबको पहिलो अध्याय, अयुबको पहिलो अध्याय, अयुब पहिलो अध्याय। अरू तपाईँको बाइबल छ, काइन्डली पल्टाउनुहोस्। अयुब पहिलो अध्याय, अयुब पहिलो अध्याय। म बिन्ती गर्छु तपाईँको सिटमा छिटो बसिदिनुहोस् काइन्डली। हामी उहाँको उपस्थितिलाई हामी इज्जत गर्नेछौँ। हामी यस ठाउँमा हामी इन्डियामा 5 दिनको क्याम्प मिटिङ गर्छौँ। 5 दिन बिहानको 4:45देखि लगाउँछ हामी सेवा, 4:45 morning till 7:45। एकजना मान्छे हल्लिँदैन। 3000, 2000, 1700, 1500 जवानहरूलाई हामी ल्याएर राख्छ। उसले त्यो उपस्थिति बाहिर जाँदैन। 5 दिन त्यो पनि एक दिन होइन। तपाईँ एकछिनको लागि आउनु भएको, तपाईँले सक्नुहुन्छ। शैतान चाहिँ चुलबुले छ है, शैतान चाहिँ रेस्टलेस छ, प्रभु बेचैन छ, शैतान बस्नु मान्दैन। अहिले म तपाईँलाई यो कुरा भन्छु, कतिजनाको मनमा नि लिसन, यहाँ मलाई सुन्नुहोस्, कतिजनाको मनमा शैतानले के भन्दैछ याद छ? निक्लिको बाहिर जान हौ, त बाहिर जान वाक्कै भइरहेछ। त्यो के भएको म तपाईँलाई भनिदिउँ। तपाईँको आत्मा चाहिँ प्रभुको उपस्थितिमा बस्ने इच्छा गर्दैछ, शैतानले चाहिँ तपाईँलाई बाहिर लाने इच्छा गर्दैछ। कसको कुरा सुन्ने, आत्माको या शैतानको? हजुर हजुर, आत्माको कुरालाई सुन्नुहोस्। म आत्माको कुरालाई प्रचार गर्दैछु यो पहिलो सेसनमा। समय छैन। 9 पददेखि म यहाँनिर अगाडि पढ्दै पढ्दै अगाडि बढ्दैछु। सरी, 6 पददेखि। एक दिन स्वर्गीय जनहरू परमप्रभुको सामु उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग थियो। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँ के गर्दै थिइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरा दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने पृथ्वीमा त्यो जस्तो निर्दोष र सोझो जीवन व्यतीत गर्ने मानिस तैँले कोही पाउने छैनस्। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, परमेश्वरको डर राख्ने के अयुबको खास कारण छैन? के तिनलाई तिनका र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष गर्नुभएको छ। औ तिनका गाई बस्तुहरू अनगन्ती बढेका छन्, तर आफ्नो हात बसेर तिनका सबै चिज खोज्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, हुन्छ त्यसै होस्, त्यसमा जे जति छन् सबै तेरै हातमा छन्, केवल अयुबको शरीर चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निक्लिआयो। यहाँनिर आज म कैयौँ कुरालाई सेयर गर्दैछु। यो म्यासेज मैले कहिले पाएको यो पनि तपाईँलाई भनिदिउँ। म जसै दुबईभित्र पसेँ अनि म दुबईको त्यो बाउन्ड्रीबाट म भित्र पस्दै साझामा आइपुग्न आँटेको थिएँ। अनि म पवित्र आत्मालाई सोध्दै थिएँ, पवित्र आत्मा के हुँदैछ आत्माको संसारमा? म मेरो जीवनलाई म आत्माको कुरालाई देख्ने अनि बोल्ने मान्छे हो। मेरो जीवनमा मैले येशू ख्रीष्टलाई देखेको छु, मैले स्वर्गदूतलाई देखेको छु, स्वर्गको कुरालाई देखेको छु, रहस्यको कुरालाई मैले थाहा पाएको छु, म बोल्न सक्छु। मेरो जीवन चाहिँ म येशू ख्रीष्टसँग हिँड्न चाहन्छु। अझै पनि मेरो जीवनमा चाहिँ मैले के कुरा सिकेको छु भनेदेखिलाई, जुनै पनि देशमा जुनै पनि ठाउँमा जाँदाखेरि परमेश्वरको विभिन्न प्रकारको उद्देश्यले विभिन्न तरिकाले परमेश्वर बोल्नुहुन्छ। आमेन, आमेन। अनि मैले सोचेको थिएँ, यो युएईमा प्रभु तपाईँले के गर्नुहुन्छ? मसँग भाइहरू बोलिराखेको छ, भाइहरू पनि बोल्दैछ, तर मेरो आत्मिक आँखा उघ्रियो त्यति बेला कारभित्र रोशनको कारमा चढेर म आउँदैछु। स्वर्गदूत हुलका हुल दुबईमा झर्न थाले। यो अरेबियन नेसन्सको स्वर्गदूतहरू यति भित्र पर्न थाल्यो। तपाईँले देख्नु भएको स्वर्गदूतलाई? हजुर, बडो अचम्मको कुरा। बाइबल पढ्नुहुन्छ? बाइबलमा स्वर्गदूत छ?
किन नआउनु कसरी मिलेन त कुरा त। बाइबलमा स्वर्गदूत छ, केही देख्नु भएन, मिलेन नि कुरा। आजदेखि खोज्नुहोस्। बाइबल भन्छ जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले माग्छ त्यसलाई दिइनेछ। तपाईँ खोज्नु भएको स्वर्गदूतलाई, प्रभु म देख्न पाऊँ, तपाईँले देख्न थाल्नुहुन्छ। प्रभु तपाईँलाई देख्न पाऊँ, देख्न थाल्नुहुन्छ। यो कुनै असम्भव कुरा होइन। म मेरो छोराको बाबु हुँ नि, मेरो छोराको अधिकार छ कि छैन भन्नुहोस् त बाबुलाई भेट्ने। हजुर, यो ब्रदरको छोरा साइडमा बसेर ऊ अधिकार छ, पास्टर गुरुबाको सिटमा बसिरहेको छ छोरा। किन भन्नुहोस् त? बाबु छ साइड, बाबुको आँटै बसेको, कसैसँग लडाउँदैन त्यो छोरा अहिले। किन भन्नुहोस् त? छेउमा बाबु छ। अनि उसले आफ्नो बाबुलाई चिन्छ, उसलाई थाहा छ उसको बाबुले उसलाई बचाउँछ, उसलाई थाहा छ ऊ बाबुको वरिपरि चाहिँ सुरक्षित छ भनेर। तर जुन दिन नि ब्रदर्स हट्छ नि, यो नानीले चाहिँ इन्सेक्योर फिल गर्छ। बाबा खै मेरो बाबा, मेरो बाबालाई देख्यो? किन बाबा नि आँखादेखि टाढो छ। येशू ख्रीष्टको तपाईँ म छोराछोरी हौँ भनेदेखिलाई तपाईँ मेरो अधिकार छ हामी येशूलाई देख्ने। जोडले कराउनुहोस् न, हामी भन्नुहुन्छ भने चाहिँ। आमेन, आमेन। अनि यति हुर्काउनु स्वर्गदूतहरू आए। अनि म जब रुममा आएँ, होटल रुममा, अनि म प्रार्थना गर्न बसेँ। अनि मैले सोधेँ, प्रभु 12 तारिकको चाहिँ तपाईँ के बोल्न चाहनुहुन्छ वास्तवमा? अनि प्रभुले मलाई जुन कुरा बोल्न लाउनु भयो, अयुब र शैतानको कन्टेस्टको विषयमा बोल्न लाउनु भएको छ। अनि त्यति बेला प्रभुले यहाँनिर हुँदै गरेका व्यक्तिको जीवनलाई देख्न दिनुभयो। आज भयङ्कर भयङ्कर मान्छेहरू यहाँनिर छ। तपाईँ कहिले जिन्दगीमा अल्टर कलमा आउनु भएको छैन तपाईँ, तर आज आउनुहुन्छ। हेर्नुहोस्, आज चाहिँ प्रभुले तपाईँलाई तान्नेवाला छ, आज चाहिँ प्रभुले तपाईँलाई छुनेवाला छ। आमेन। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि सबै कथा याद भएको, तर म त्यो कथाको कुरा गर्न चाहदिनँ, तर म यसलाई भिन्दै कुरालाई सेयर गर्न चाहन्छु। र यहाँनिर एउटा यस्तो खालको कुरा हुँदैछ स्वर्गमा, पृथ्वीमा होइन, स्वर्गमा स्वर्गदूतहरूको सामने लुसिफर पस्यो। अनि त्यो लुसिफर आउँदाखेरि परमेश्वरले लुसिफरलाई, शैतानलाई सोध्दैछ। स्वर्गमा एउटा बातचित हुँदैछ। अनि त्यो बातचितमा चाहिँ परमेश्वरले लुसिफरलाई सोध्दैछ, कहाँबाट आइस्? अनि लुसिफरले के आन्सर दियो भन्नुहोस् त, म संसार डुल्दै आएको, संसार घुमेर आएको। लुसिफर त डुल्नु पुरा मन पराउँछ, याद गर्नुहोस्, यहाँ बाइबलको कुरा गर्दैछु। स्वर्गमा मेरो के छ? संसारको भ्रमण गरेर आएको, संसारमा हेरेर आएको नि त। लुसिफर संसारमा के हेर्न आएको होला भन्नुहोस् त? हजुर, के हेर्न आएको होला? पिक्चर हेर्न आएको हो? हजुर, चिया खाँदै रहेछ भने हेलो भनेर गुड मर्निङ भनेर आएको हो? होइन। लुसिफर संसारमा आएको त मान्छेलाई नाश गर्नलाई। अनि उसलाई उसको फोकस चाहिँ पुरा संसारप्रति छ। अनि ऊ संसारमा आए डुलेर गएर परमेश्वर कहाँबाट आइस? म संसारबाट आएको। अनि त्यतिखेर परमेश्वरले नि ठुलो छाती बनाएर एउटा कुरालाई भन्दैछ, साथी यसो रिल्याक्स भएर नि चेयरमा बस्नु होला सिंहासनमा। यहेजकेलको 2 अध्यायमा पढ्नुहोस्, त्यो सिंहासन चाहिँ कस्तो छ भनिकन। परमेश्वर रिल्याक्स भएर बसिरहेको छ नि भन्दैछ, मेरो छोरा अयुबलाई चिन्छस् त? चिन्छस् अयुबलाई? अनि अयुबको विषयमा सुन्नुहोस् मजाले। यदि तपाईँले सुन्नु भएन, यता गएको उता गएको हेर्नु, तपाईँ यस्तो हुन्छ। ओहो, 75 धिराम त्यसको लागि तिर्नु भएको, म त्यसको लागि हो त ठिकै हो। तपाईँ चौकीदार रहेछ खासमा। तपाईँ चौकीदार गर्ने नै तपाईँको बानी हो भने चाहिँ बाहिर गएर बस्नुहोस्। चौकीदार चाहिँ बाहिर हुन्छ नि त। प्रभुको उपस्थितिमा बस्दा नहेर्नुहोस्, जान्छ नि टोइलेट, हजारजना हजारजना आउँछ। Please don't distract yourself, please बस्नुहोस् प्रभु उपस्थितिमा। म गहिरो कुरालाई सेयर गर्दैछु। म यहाँनिर छु त्यसै होइन, त्यसै होइन। प्रभुले मलाई यस्तोमा पठाउनु भएको, जुन कुरा बोल्नु आउनु भएको छ म यो कुरा बोलेर जान चाहन्छु। बुझ्नुभयो त? मैले एक दिन यो ठाउँको यो समयको लेखा दिनुपर्छ प्रभु अगाडि। मलाई लेखा लिनु छ मेरो प्रभुले। म लेखामा पर्न चाहदिनँ। मैले उहाँको सन्देशलाई चाहिँ म बोल्न चाहन्छु। सन्देश उहाँको म बोल्दैछु।
निर्टक्क बोल्डली के भनेछ, मेरो छोरा अयुब पृथ्वीमा त्यो जस्तो सोझो, त्यो जस्तो राम्रो, त्यो जस्तो मेरो डर मान्ने, त्यो जस्तो इमान्दार अरू कोही छैन। तैँले देखिस्? परमेश्वरले कुनै एउटा मान्छेलाई चिनाउँदैछ यहाँनिर। परमेश्वरले स्वर्गमा पृथ्वीको मान्छेको चर्चा गर्दैछ। स्वर्गमा एउटा पृथ्वीको रोयल रहने अयुबको चर्चा हुँदैछ। अनि त्यो मान्छेको चर्चा अनि उसको गवाही परमेश्वर स्वयं आफैले दिँदै हुँदैछ लुसिफरलाई। परमेश्वर स्वयं आफैले शैतानलाई भन्दैछ, मेरो छोरालाई देखिस्, त्यो जस्तो निर्दोष, त्यो जस्तो सोझो, त्यो जस्तो इमान्दार, त्यो जस्तो मलाई प्रेम गर्ने अरू छैन। हेर्नुहोस् है, मजाको कुरा। अयुबको विषयमा परमेश्वरले साह्रो मजाको कुरा गर्यो। जब नि परमेश्वरको मजाको कुरा सुने नि, शैतानले के भन्यो भन्नुहोस् त? ओके, एक्सक्युज मी फादर, खासमा तपाईँलाई भन्नु पऱ्यो, कारण छैन र किन धन्यवाद दिँदैन? सबै कुरा प्रशस्ति दिएको छ तपाईँले, किन धन्यवाद दिँदैन? ऊँट, गाई, गधा, छोरा छोरी प्रशस्ति छ त्यसको, अनि त्यसको सम्पत्तिलाई तपाईँले के गरेको छ? बार हालेर राखेको छ। गहिरो कुरा छ यहाँनिर। परमेश्वरको डर अनि परमेश्वरमा इमान्दार जीवन जिउनेलाई नि परमेश्वरले बार लगाएर राख्दो रहेछ है। म के गर्छु? ओहो, तपाईँ परमेश्वरको बारभित्र छैन। मेरो जिन्दगी नष्ट भयो, म गयो। ओहो, तर परमेश्वरको बारभित्र छैन है। तपाईँ कहाँनिर छ, म त्यो रियल कुरालाई आज यो गर्न चाहन्छु। तपाईँले नि शैतानले परमेश्वरलाई सजेसन गर्दैछ, उल्काउँदैछ परमेश्वरलाई। शैतानले उल्किने परमेश्वर चाहिँ हुँदैन है। फेरि तपाईँले गलत अर्थ बोकेर नजानुहोस् नि, फेरि अब बेसी बाटो होला। परमेश्वरलाई च्यालेन्ज गर्दैछ। त्यो च्यालेन्ज के हुन्छ नि, परमेश्वर तपाईँले अयुबलाई नि तपाईँको त्यो फेभर निकालिदिनुहोस् त, तपाईँको सुरक्षाको बार हटाइदिनुहोस् त, तपाईँको मुखमा सर्छ, मुखै अब हाउडे परमेश्वर पट्याउनुतिर छ। ग्यारेन्टी परमेश्वर भन्छ तपाईँको छोराले। अहिले जसको मुख उठाउँदैछ नि, तपाईँलाई थाहा छैन खासमा, तपाईँले सुरक्षा हटाइदियो भने यसले कस्तो चाहिँ खेला देखाइदिन्छ, यसले चाहिँ तितो गाली दिन्छ तपाईँको विरुद्धमा। परमेश्वरलाई नि उल्काउँदैछ, परमेश्वरलाई नि एउटा व्यक्तिको विषयमा के गर्दैछ, कुरा लाउँदैछ, भन्दैछ हटाइदिनुहोस् फेभर, लु हेर्नु त अब कसले जित्दो रहेछ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ सुन्नुहोस् मजाको कुरा। यहाँनिर नि एकापट्टि परमेश्वरको वचन छ, परमेश्वरले भन्दैछ अयुब निर्दोष सोझो व्यक्ति हो मेरो छोरा। एकापट्टि शैतानले के भन्दैछ, होइन परमेश्वर, तपाईँको फेभर हटाइदियो भने, तपाईँको निगाह हटाइदियो भने नि यसले सरप छ, यो हौडे छ। तब प्रमाण हुने समय आयो नि त, प्रमाण गर्नुपर्ने भयो। शैतान भन्छ म जित्छु परमेश्वर, तपाईँलाई स्योर जित्छु, आज यसलाई म हुने भने स्योर जितिदिन्छु, यति साह्रो हाउडे छ अयुब, लु आज तपाईँको सुरक्षाको बार हटाइदिनुहोस् त, तपाईँ हार्छ हार्छ ग्यारेन्टी परमेश्वर भनेर। बाइबलमा बेसी लेखेको छैन, तर मलाई भयङ्कर थाहा छ, शैतानले जहिले पनि कन्भिन्स गर्नु चाहन्छ मान्छेलाई। त्यस कारण हामी कन्भिन्स हुन्छ त, नभाग्न हौ, नभाग्न, भाग्न कस्तो भन्दा कति फ्युचर त्यस्तै त्यस्तो अहिले जायो त भनेर घुँडा टेकेर पास्टरलाई भन्ने अन्त मैले माफ गरियो, मैले पाप गरेको छु, अब क्षमा दिऊ भनेर हुन्छ त। अन्त चर्चलाई मासु भात खिलाइदिनु। शैतानले कन्भिन्स गर्छ त तपाईँलाई पाप गर्नु छ, शैतानले कन्भिन्स गरिदिन्छ, हुन्छ हुन्छ। अघि मैले यहाँनिर बोल्दै थिएँ नि प्रभु, वर्ड अफ नलेज, एकजना बहिनी तपाईँ अन्य जातिसँग लभ गर्नुहुन्छ, तपाईँ भाग्ने इच्छा गर्दै हुनुहुन्छ, मैले तपाईँलाई बोलेँ नि अगाडि, तर शैतानले तपाईँलाई के भन्दैछ याद छ, वास्तवमा हुन्छ भन्दैछ, तर पवित्र आत्मा प्रभुले के भनेको हुँदैन भन्यो। शैतान र यीशु ख्रीष्टलाई नि सम्धि सम्धि बनाउने कोसिस नगर्नुहोस्, हुँदैन। बुझ्नुभयो? शैतान र यीशु ख्रीष्टलाई चाहिँ सम्धि बनाउने कोसिस नगर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू।
हुँदैन। ज्योति र अन्धकार चाहिँ मिलाप हुँदैन। त्यही कारण हुन्छ भन्छ शैतानले, हुन्छ हौ, चल्छ चल्छ, हुन्छ त अन्त। तपाईँलाई सराप छ हौ, सराप छ परमेश्वर, लु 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 बाची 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 फेरि भनेर चाहिँ लु त लु, तर बेला छुन पाउँदैन रहेछ है। यति नै बेला शैतानले के गर्यो भन्नुहोस् त यहाँनिर। अब यहाँदेखि अयुबको जीवन हेर्नु, तपाईँले थुप्रो सुन्नुभएको, तर आज म गहिरो कुरा सोच्दैछु। 13 पद, एक दिन अयुबको छोराछोरी आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यस दिन एउटा समाचार वाहक कुदेर अयुबकहाँ आएर भन्यो, गोरु जोतिरहेको थिए र गधाहरू नजिक चलिरहेको बेलामा सबैहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। अब तपाईँलाई समाचार दिनलाई म एउटै मात्र उम्के। त्यो बोल्दा बोल्दा अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठालाई भस्म पार्यो। तपाईँलाई समाचार दिनलाई म एउटै मात्र उम्के। त्यो बोल्दा बोल्दा चाहिँ अर्को आइपुग्यो र भन्यो, कल्दीहरूको गिद्धले नोकरलाई तरवारले मारेर ऊँटहरू लगे र तपाईँलाई समाचार दिनलाई म एउटै मात्र उम्के। त्यो बोल्दा बोल्दै अझै एकजना आइपुग्यो। त्यसले भन्यो, तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेहुरी आएर घरमा चारैतिर हान्यो र त्यो जवान मानिसहरूमा झरेर तिनीहरू सबैलाई थिचेर मार्यो। समाचार दिनलाई म एउटै मात्र उम्के। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, स्वर्गीयमा जुन दिन परमेश्वरले नि अयुबको जीवनमा चर्चा गरे, शैतानलाई भयङ्कर साह्रो पऱ्यो। शैतानले चुनौती दियो, ग्यारेन्टी म लडाएर देखाउँछु परमेश्वर, ग्यारेन्टी तपाईँलाई चलाउँदै हुनुहुन्छ, मेरो हातमा दिनुहोस्, म लडाएर देखाइदिन्छु। चुनौती स्वर्गमा चुनौती भए सुन्नुहोस्, स्वर्गमा एउटा ठुलो चुनौती लिँदैछ शैतानले, लडाएर देखाइदिन्छु म यसलाई, म ग्यारेन्टी लडाइदिन्छु। अनि लडाउनको निम्ति, अयुबलाई लडाउनको निम्ति उसको ऊँटहरू खोस्यो, उसको धन सम्पत्ति खोस्यो सबै। अनि यसमा सबैभन्दा दर्दनाक कुरा चाहिँ नि उसको आफ्नो नानीहरू मऱ्यो, साथै जाने। कस्तो भएको भन्नुहोस् त, आँखाको एक निमेषमा ओभरनाइट हिरोदेखि जिरो भयो, ओभरनाइट धनीदेखि गरिब भयो, ओभरनाइट सम्पन्न थियो रित्तो भयो। हौ, यो रित्तोको समयमा, यो रित्तेको समयमा अब चुनौती छ। अब यहाँनिर गेम सुरु हुँदैछ, यहाँनिर बाजी सुरु हुँदैछ। अयुबको जीवनमा यस्तो वज्र प्रहार भयो, एक पछि अर्को भट्टा छ, तिमीलाई लस भयो, तिमीलाई लस भयो, तिमीलाई लस भयो। अनि लास्टको समाचार वाहकले के भन्छ, I am so sorry sir, तपाईँको सबै नानीहरू मऱ्यो नि हौ, घर लडेर। कस्तो भयो? त्यो अवस्थामा परमेश्वर महिमा दिन सक्छ मान्छेले? हजुर, म तपाईँसँग पनि बोल्दैछु सेम टाइम। त्यो अवस्थामा मान्छेले परमेश्वरलाई महिमा दिन सक्छ? अब ओभर धर्मी छ तपाईँ, मलाई थाहा छ, च्या अहिले कामबाट निकाल्न कि सक्छ कि सक्दैन? हजुर, भोलिदेखि नो स्यालेरी छ भने के तपाईँले सक्छ कि सक्दैन? भोलिदेखि यहाँ पेट्रोल पाउँदैन अरे, गाडी कुद्दैन अरे, तपाईँले सक्छ कि सक्दैन? भोलिदेखि चाहिँ सबैलाई नेपालीलाई हामी फर्काउँछ अरे भनेर यहाँनिर युए गभर्मेन्टले सक्छ कि सक्दैन? के पो चाहिने? रसो बासो यहाँको हावा, हामी त आधी उधी यहाँको भइसक्यौँ प्रभु, के त्यो शैतानले परमेश्वर छैन कि क्या हो? ए, तपाईँको अस्ति रङ देखापर्छ। यहाँनिर हेर्नुहोस्, सबै एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को, समस्या पछाडि समस्या, समस्या पछाडि समस्या, समस्या पछाडि समस्या, समस्या पछाडि समस्या, समस्या पछि समस्या। उसको जीवनको सम्पूर्ण भागहरू खोसिँदैछ, खोसिएको छ, खोसिएको छ, खोसिएको छ, खोसिएको छ। अयुबकोमा केही पनि छैन। अब म के कुरा कल्पना गर्छु यो पढ्दै गर्दाखेरि भन्नुहोस् त, मलाई हेर्नुहोस् है बेकार खुसी भएर नाच्न थालेर जित्छु म कन्फिडेन्ट, बुढा हाँसा। एक दिन बुढोले मलाई नि यसलाई 14 अध्यायमा फ्याँकेको थिएँ कि आज त्यसको बदलासम्म लिन्छु।
तपाईँलाई थाहा छ, परमेश्वरले मान्छे बनाउँछु भनेर लुसिफरलाई साह्रो परेको हो नि त। उहाँको स्वरूपमा अदनको बगैँचामा मान्छेलाई लडाइदिएको, फेरि अझै कन्फिडेन्ट भइरहेको छ, एक जितेको छ नि त, यसपालि त म जित्छै जित्छु, यसको बदला चाहिँ म बुढालाई यस्तो लिन्छु यस्तो लिन्छु, अहिले अब यस्तो सराप छ यस्तो सराप छ भनेर कानमा भनेर डर टिपेर बोल्यो, यो तँलाई चाहिँ समान भएको छ है। मलाई के लाग्छ भन्दा नि, त्यो टाइम त्यो समय नि स्वर्ग चाहिँ नि पिन ड्रप साइलेन्ट होला। स्वर्गदूतहरूले नि परमेश्वरले हेऱ्यो होला। एकछिन परमेश्वर बस्नुहुन्छ यहाँनिर, लामो कपाल भएकोलाई परमेश्वर सुहाउँछ, चस्मा चाहिँ लाउँदैन थियो हाम्रो यीशु प्रभुले चाहिँ, त्यति मात्र फरक। सबले नि अलिक अगाडि यस परमेश्वर एकछिन यसो आउँछ नि जिजस पनि दारी छैन के गर्नु, दुबो चाहिँ रहेछ। यस सबै के रहेछ, सिंहासन भएको स्वर्गदूतहरूले हेरिरहेको छ। उनीहरूको मुन्डाकोहरू एक तिहाई स्वर्गदूत त नाच्दैछ। फ्याँकेको भन्दाखेरि स्वर्गमा अझै बेसी स्वर्गदूत छ नि, दुई तिहाई स्वर्गदूत छ स्वर्गमा। फ्याँकेको भूतात्माहरू भन्दाखेरि स्वर्गदूतको सङ्ख्या बेसी छ। आमेन। नबिर्सिनुहोस् है यो कुरा, बेसी स्वर्गदूत छ सबले हेरेको। ला बुढोले के निर्णय लियो यस्तो डरलाग्दो, हाउडे हुन्छ होला है, हाउडे हुन्छ होला। अयुबले केही भन्यो त बुढा आज हाउडे हुन्छ शैतानको अगाडि। शैतानले त बुढोको त खेली गर्छ त, अन्त तमासा हुन्छ त। सायद स्वर्गदूतले पनि त्यो कुरा सोच्यो होला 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 है। त्यो तपाईँले फेरि फेसबुक सिल्भना सरले यस्तो त कहाँबाट बाइबल लेखेको आधारित थिएन, यो अन शब्दहरू उहाँले कहाँबाट पाउनुभयो नि? तपाईँको बाठे दिमागलाई म यहाँनिर बहस गर्दैछु होला, मेबी। अब यहाँ काट्दैछु, म कल्पना गर्दैछु, म त्यो ठाउँको पिक्चराइज गर्दैछु, बुझ्नुभयो? त्यो स्वर्गदूतले हेऱ्यो होला, गाब्रिएलले भने ला के गर्यो परमेश्वरले। त्यहाँदेखि परमेश्वरले पनि अयुबलाई हेर्दैछ। प्लिज एकजना अयुब आइदिनुहोस् न, कोही अयुब बनिदिनु भने एकछिन यस यहाँ बस्दिनुहोस् भाइ। अयुब भुइँमा, अयुब त भुइँमा हुनुपर्ने फेरि लाचार भएको छ अन्त। अयुब सारा परमेश्वरको ध्यान अयुबपट्टि छ, शैतानको ध्यान अयुबपट्टि छ। अयुबलाई हेरिरहेको छ, के चाहिँ भन्छ नि। कोही कोही बेला मलाई कस्तो लाग्छ भने त्यो चाहिँ नि तपाईँलाई याद छ, रिजल्ट पाउने बेलामा क्लास टिचर रुमभित्र सट्टै पस्छ, मेरो जीवनको सबैभन्दा डर लाग्ने ठाउँ, डराउने ठाउँ चाहिँ मेरो त्यही थियो। गुड मर्निङ भनेर सट्टै म्याम पस्ने बित्तिकै के हुन्छ, के भयो है म ढुक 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 हुन्छ, भला भला पास, भला भला फेल। म त राम्रो गरेको थिएँ भन्छ। त्यहाँदेखि रिजल्ट आउने टाइम आयो, शैतानले मौका पाएको अयुबको जीवनमा हाल्नुसम्म हाल्यो। ऊँट, गाई, गोरु, गधा, कमारा कमारी, नाश पार्ने मार्ने, उसको न्यायनीहरूलाई सबै मार्यो। अब यो मान्छेले भन्ने, अब यो मान्छेको प्रतिक्रियालाई शैतानले पनि पर्खिरहेको छ, परमेश्वरले पर्खिरहेको छ। स्वर्ग चाहिँ पिन ड्रप साइलेन्ट छ। अयुब बोल्न आँटेको छ। अब अयुब बोल्दैछ यहाँनिर 20 पद, यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते र तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे। लुगा च्यात्दासम्म नि शैतानले भने, यस अयुबलाई अब रिस उठ्यो, अयुब लुगा च्यात्दैछ नि त, कपाल खौरे। एकैचोटि खौरिन सक्छ कपाल? जुला यसलाई रिस उठ्यो, अब गर्छ अयुबले गर्छ, अब स्वर्गपट्टि हेरेर थुक्छ। लुगा च्यात्दासम्म शैतान लुसिफरको पुरा होप छ।
के रहेछ लुगा च्याके, अयुब त ओभर रिसिएछ है, देखा पर्दैछ है, रिस देखा पऱ्यो अब हुँदैछ। त्यहाँदेखि भुइँमा टक्क लडेर चाहिँ अर्को सराप छ होला भनेर नि लुसिफर हाँस्नु आँटेको मात्रै थियो। अयुबले के भनेको छ, म आमाको गर्भबाट नाङ्गै आएँ, जहाँबाट आएँ म त्यो नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले पाप गरेन, तिनले परमेश्वरलाई अन्यायको दोष पनि लगाएन। स्वर्गले जित्यो, स्वर्गले जित्यो। परमेश्वरले जित्यो, परमेश्वरले जित्यो। तर यहाँनिर हेर्नुहोस् त कुरा, गहिरो कुरा चाहिँ के छ भनेदेखिलाई नि, परमेश्वरले आफ्नो इज्जत, आफ्नो सम्मान, आफ्नो प्रभुत्व मान्छेको लागि दाउमा लगाउनु भयो। एउटा मान्छेलाई नि उहाँले गर्ने विश्वास, एउटा स्वर्गीय बनाउने एलोहिम परमेश्वर जसले चाहिँ मान्छेलाई यस्तो ट्रस्ट गर्नुभयो, विश्वास गर्नुभयो, उहाँले के भन्नु, यो चाहिँ विश्वास योग्य छ। स्वर्गीयले जब पृथ्वीमा मान्छेलाई हेर्छ नि, उहाँले यस पृथ्वीमा हरेक अयुबलाई त्यसरी हेर्दै हुनुहुन्छ। शैतानले रड्डी छ त्यो भन्दाखेरि परमेश्वर के छ, राम्रो छ, राम्रो छ, राम्रो छ। परमेश्वर 1, लुसिफर 0। परमेश्वर 1, लुसिफर 0। एन्जललाई नाच्दैछ, खै चिनी बजाएर नाच्यो होला। कति वर्ष कहाँ नाच्न सक्छु, मजा आयो। यहाँनिर बच्चाको कुरा के छ भनेदेखिलाई नि, के आशा, के आशा? यदि परमेश्वरले तपाईँमा दाउ लगायो भने तपाईँले कसलाई जिताउनुहुन्छ? परमेश्वरलाई या शैतानलाई? कि शैतानले स्योर भन्न सक्छ, ए त्यो भल्ल त्यो मेरो परमेश्वर मेरो, तपाईँले प्लिज त्यसो त नलाउँदा हुन्छ कि त अलरेडी मैले जितिसकेको छु। तपाईँको जीवनले हेर्दाखेरि परमेश्वरले नि परमेश्वरलाई जित्ने जीवन जिउँदै हुनुहुन्छ, परमेश्वरलाई हराउने जीवन जिउँदै हुनुहुन्छ। आज अयुबले जितायो, तर यो पुस्ताले चाहिँ परमेश्वरलाई कतिजनाले हराइरहेको छ। यो विश्वासीको देखिस्, हे परमेश्वर, तपाईँलाई थाहै छैन, तेलको कुवामा गएको कि दिनारको बन्धनमा राखेको छु मैले, तपाईँलाई थाहै छैन, त्यो सब मेरो। यिनीहरूलाई मैले हारे, यिनीहरूले म त 100% भन्छु, यिनीहरूले नि तपाईँलाई आउने भन्छ। किन परमेश्वर याद छ, यिनीहरू नि आउँदैन। अझ प्रश्न यहाँनिर छ, प्रश्न यहाँनिर छ, तपाईँको जीवनबाट तपाईँले कसलाई जिताउने? तपाईँको जीवन कस्तो जिउँदै हुनुहुन्छ तपाईँ? तपाईँको जीवन चाहिँ तपाईँले कस्तो जिउने? तपाईँको जीवनले चाहिँ परमेश्वरलाई जिताउने कि तपाईँको जीवनले चाहिँ शैतानलाई जिताउने? तपाईँ कसको निम्ति चाहिँ जिउँदै हुनुहुन्छ यस संसारमा? कि आफ्नो निम्ति या परमेश्वरको निम्ति पनि तपाईँ जिउँदै हुनुहुन्छ? कि आज सृष्टिकर्ताले तपाईँको जीवनलाई हेऱ्यो भनेदेखि सृष्टिकर्ताले भन्न सक्छ, यो चाहिँ मेरो निम्ति निर्दोष जीवन जिउँदैछ, यो चाहिँ मेरो हो जसलाई चाहिँ म प्रेम गर्छु। कि सृष्टिकर्ताले तपाईँले हेर्दाखेरि भन्न सक्ला? म आज तपाईँलाई यो प्रश्न राख्न चाहन्छु, के तपाईँको जीवन आज हेर्दाखेरि येशू प्रभुले भन्न सक्ला, यो चाहिँ मेरो हो, यो चाहिँ मेरो हो, लुसिफर यो चाहिँ मेरो हो, तैँले 10 वटा कुरा गर, तर यसले चाहिँ मेरो बदनाम गर्दैन, यसले चाहिँ मेरो नाउँको बदनाम गर्दैन, यो चाहिँ मेरो रगतले किनेको, उहाँ त्यो स्योर हुनुहुन्छ। Are you sure? तपाईँ स्योर हुनुहुन्छ तपाईँ परमेश्वरलाई जिताउन सक्छु भन्ने कुरामा? धेरैजना मान्छेले के भन्छ भन्नुहोस् त, संसारमा छु, शरीरमा छु, तपाईँ केमा हुनु पर्थ्यो? तपाईँ शरीरमा नभइकन हजुर भूत बन्नु पर्थ्यो तपाईँ? हजुर संसारमा नभए तपाईँ कहाँ हुन्थ्यो? कि माथि स्पेसमा कि मुनि? तर यो संसारमा हुन्थेन त अन्त। संसारमा राखेको छ परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्ने मान्छेलाई राखेको।
यो संसारलाई अधिकार गर्ने निम्ति फल्दै फुल्दै वृद्धि हुनका निम्ति हो। आमेन, आमेन, आमेन। तपाईँ शरीरको कुरा गर्नुहुन्छ, अयुब केमा थियो? अयुब आत्मामा हो त्यति बेला? हजुर, अयुबको नानी मर्दाखेरि आत्मामा मरेको कि शरीरमा मरेको? अयुबको भेडा ऊँटहरू लाँदाखेरि नि सपनामा लगेको देखेको, विपना रहेछ भनेको। अयुबले सपना देखेको होइन प्रियहरू। धेरैचोटि आज नि मैले सपना देख्दै थिएँ, एउटा गाडी लड्यो, म पनि त्यो गाडीमा चढिरहेको थिएँ भने पहिरो पो आउँदो रहेछ थिएँ। म त बिस्तारै त्यो गाडी फुत्तै निक्लेँ। मैले भन्दैछु, प्रभु यो पहाडलाई रोकिने आज्ञा गर्छु पहिरोलाई भन्दै म चाहिँ मजाले पहिरोमा चढेर म फुत्त बाहिर निक्लेँ। मैले भन्दैछु, मेरो प्रभुले चाहिँ मलाई पहिरोबाट बचाउनु भयो, अरूले प्रभुलाई पुकारेन, उनीहरू मऱ्यो भने मैले त्यसो मेरो मनमा त दुःख लाग्दो रहेछ। त्यो आज बिहान देखेको सपना। तर म त्यो गाडीमा थिइनँ नि त, रियलमा चाहिँ म होटलमा सुतिरहेको थिएँ। म गाडीमा पनि चढिनँ, मलाई त्यस्तो प्रार्थना पनि गर्नु परेन, तर मेरो आत्माले त्यो प्रार्थना गर्दै थिएछ आज बिहान। म तपाईँलाई सोध्न चाहन्छु, अहिले सपना देखेको होइन है, अहिले यो संसारमा शरीरमा थियो अनि शरीरमा नि शारीरिक मान्छेलाई नि परमेश्वरले विश्वास गर्नुभयो, सांसारिक मान्छेलाई नि परमेश्वरले विश्वास गर्नुभयो। यो चाहिँ पक्का भयङ्कर छ, यो चाहिँ ट्रस्टवर्दी छ। लुसिफर यो चाहिँ ट्रस्टवर्दी छ। लुसिफरले छैन हौ, सबै खसायो भने यो हाउडे हुन्छ। तर अयुबले नि शरीरमा नि यो संसारको शक्तिलाई, यो संसारको गनगनलाई, यो संसारको श्रापलाई जित्यो। आमेन, आमेन। जित्यो, अयुबले जित्यो। म यो कुरा भन्न चाहन्छु, अयुबले जित्यो भने, अयुब एउटा मान्छेले जित्यो नि तपाईँले जित्न सक्छ, तपाईँले जित्न सक्छ, तपाईँले जित्न सक्छ। तपाईँको निम्ति थपडी मार्नुहोस् अनि जिताउने परमेश्वरको निम्ति थपडी मार्नुहोस्। तपाईँले जित्न सक्छ। अयुबले जित्यो त अन्त। लुसिफर के भयो? कालो अनुहार ल्याएर साइड यस्तो रट्टी रहेछ यो व्रतमा यो थियो कि हाउडे भयो। कतिजना व्यक्ति हुनुहुन्छ शैतानलाई हाउडे पार्ने? तपाईँले शैतानलाई हाउडे पार्दै हुनुहुन्छ कि शैतानले तपाईँलाई हाउडे पार्दैछ? हजुर, शैतानले हाउडे पार्दैछ। बोयफ्रेन्ड ल्याएर हाई आउ त छोरी एकजना अन्जुलाई बोलाउँछु, मेरो जात बहिनी पनि हो। बोयफ्रेन्ड भने कस्तो हुन्छ है अन्जु? कस्तो हुन्छ माया प्रीति। वाट्सएप भाइबर 24 घन्टा बिजी हुन्छ। तिमीलाई भनेको होइन फेरि उदाहरण। तर पुरानो जीवनको कुरो पन्ना पो पल्टाइदिएँ मैले है। यो जवान छोरीहरू कस्तो हुन्छ भनेदेखिलाई के छ, यो छोरीको अगाडि एउटा छोरा म्याचिङ म्याचिङ हाई बाई लभ यहाँ हेर्नुहोस्, जुन दिन त्यही माया चाहिँ ठाडो हुन्छ नि, ब्रेक भयो भन्छ नि, रट्टी रहेछ तिमी। शैतानले जित्यो त जीवनमा। Thank you Anju. शैतानले जित्यो त। तपाईँ यस्तो जीवन जिउँदै हुनुहुन्छ जसले येशू ख्रीष्टलाई जिताउने आजदेखि उता तपाईँको जीवनबाट येशूले जिताउनुपर्छ यस पृथ्वीमा। येशूले जित्न हारको निर्णय चाहिँ तपाईँ मेरो हातमा छ। येशूले जित्छ या हार्छ भन्ने निर्णय चाहिँ नि प्रभु तपाईँ मेरो हातमा दिनुभएको छ। कोच जस्तै भयङ्कर भए पनि नि, कोच जस्तै किन नहोस्, म्याराडोना नै कोच किन नहोस् फुटबलको, तर म्याराडोनाले नि ऊ भयङ्कर थियो 86 वर्ल्ड कपमा गोल हाल्थ्यो अर्जेन्टिनाको। तर जब ऊ कोच भयो नि अर्जेन्टिनाले उसले जिताउन सकेन। किन भन्नुहोस् त? कोचले जिताउँदैन हौ, खेल्नेले पनि जिताउँछ त कोचलाई। त्यो 90 मिनट नि कोच गएर खेल्दैन, कोचले सिकाएको मात्रै हुन्छ। त्यो 90 मिनट चाहिँ त्यो 11 जना केटाहरूले खेल्नुपर्ने हुन्छ। हजुर, प्रभुलाई जिताउने प्रभुलाई हराउने? कस्तो जीवन जिउने हो तपाईँ? तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँको मण्डलीबाट यीशु हार्दैछ कि यीशु जित्दै हुनुहुन्छ? आज जब तपाईँको परिवारबाट यीशुले जित्छ नि, त्यो त परमेश्वरको राज्य आउँदै गरेको छ। तर जब तपाईँको घरबाट जित्छ नि, परमेश्वर राज्य त्यहाँ आउँदै गरेको छ। आज तपाईँले जित्नुपर्छ त्यो ठाउँहरूमा। म तपाईँको एक्सक्युज त म सुन्दिनँ। म अहिलेको कुरा किन भनेको थिएँ, आज के भन्छ भन्नुहोस् त, यहाँनिर हामी आयौँ, सबको मुखमा एउटै डायलग, हामी त अलिक समय भ्याउँदैनौँ। त्यही कुरा चाहिँ प्रभुले म तिमीलाई भ्याउँदिनँ त भन्ने के हुन्छ होला? हजुर, तपाईँको अनुहार निलो पहेँलो हरियो चाउरी परेर निधार खुम्चेर के के हुन्छ त्यहाँदेखि प्रभुले म तँलाई प्रेम गर्न भ्याउँदिनँ भन्यो भने के हुन्छ होला? हजुर, याद राख्नुहोस्, तपाईँले प्रभुलाई तपाईँको हरेक काम गर्ने क्षेत्रमा जिताएको हुनुपर्छ। इमान्दार हुनुहुन्छ तपाईँ। तपाईँले प्रभुलाई आफ्नो जीवनमा नि एक्लो बस्दाखेरि जिताएको हुनुपर्छ। एक्लो बस्दाखेरि नि गुगलमा कहाँ कहाँ छ छाडा वेबसाइट, यहाँनिर प्रभुलाई जिताउँदै हुनुहुन्छ, प्रभुलाई हराउँदै हुनुहुन्छ मोबाइलबाट। हजुर, इन्टरनेटमा बस्दाखेरि च्याटिङ गर्दाखेरि प्रभु जित्दैछ कि तपाईँको प्रभु हार्दैछ? त्यहाँनिर तपाईँको काम गर्ने ठाउँमा नि काम चोर्दै हुनुहुन्छ, इमान्दार हुनुहुन्छ कि तपाईँ चोट्टा छ? तपाईँको प्रभु त्यहाँनिर हार्दैछ कि तपाईँको प्रभु त्यहाँनिर जित्दैछ? तपाईँको मण्डलीमा तपाईँ आउँदाखेरि नि तपाईँको प्रभुले जित्दैछ कि हार्दैछ? याद राख्नुहोस् मेरो प्रिय, हाम्रो हरेक जीवनबाट येशू ख्रीष्टलाई जिताउन जरुरी छ। आमेन। अलिक कडा भएको जस्तो लाग्यो है। आमेन भन्नु पनि साह्रो स्वर निक्लिएन त होला। हजुर, येशू जित्न जरुरी छ। किन भन्नुहोस् त, परमेश्वरले मान्छेहरूलाई सबै कुरा दिनुभएको छ। अब प्रचार येशू ख्रीष्टले आएर गर्नुहुन्न। अब प्रचार कसलाई गर भनेको छ? हजुर, होइन होला, हामीलाई त इभेन्जेलिस्टलाई होला। हजुर, कसलाई? हामीलाई, मलाई भन्नुहोस् न, मलाई। हामीलाई भन्दा चाहिँ सबको भयो कि अहिले त हामी म त होइन, मलाई यो पृथ्वीलाई नि प्रभुको राज्य ल्याउने नल्याउने जिम्मा चाहिँ प्रभुले तपाईँले मलाई दिनुभएको छ। यो पृथ्वीमा प्रभुको राज्य आओस् या नआओस्, हजुर, त्यो जस्ता गरेको तात्पर्य आज फल भन्ने हुँदैन। तपाईँ जस्तो व्यक्ति चाहिँ उठ्नुपर्छ प्रभुको शक्ति नि प्रभुको सानिध्यमा। तपाईँको जीवनबाट चाहिँ यीशु जित्ने हुनुपर्छ। यीशु चाहिँ जित्ने जीवन जिउन थाल्नुहोस् आजदेखि। जब तपाईँले नि हरेक क्षेत्रमा जित्न थाल्नुहुन्छ नि, त्यो मान्छे यीशु ख्रीष्टमा फर्केर आउन थाल्छ। हिजो मात्र म एउटा क्यामेरा किन्नुको लागि नि म बजारमा गएको थिएँ। मुस्लिम रहेछ, इरानी, बात मार्दै थियो, बात मार्दै त्यो मान्छेले बिचमा हामीलाई के भने चाहिँ, ब्रदर्स, तिमीहरूको चिज भनेको जति सबै छ पुरा दुबईमा, single piece, God loves you, God bless you भनेका। मैले त्यति याद गरिनँ, रोशनले याद गरिरहेको छ, हामी चिया खानु गयौँ। त्यसले त्यो क्रिस्चियन कुरा गरे त हामीलाई। त्यहाँदेखि भित्र पसेर भनेको, are you Christian? Yes, I am भनेका। त्यहाँदेखि म पनि क्रिस्चियन हो भने। अनि उसले सोध्यो, यो क्यामेरा के को लागि? Are you converted Christian? भने यस। अनि मेरो जीवनको गवाई भने, वा अमेजिङ भने। म उसँग बात मार्न थालेँ। अनि मैले सोधेँ, तिमी चाहिँ कसरी क्रिस्चियन भयो? कस्तो मजाको कुरा गरेर उसले क्या। एक दिन प्रभुसँग बोल्नुभयो भनेर उसको जीवनमा उसले हेर्दै गरेको सबै कुरा चाहिँ उसले हाउडे देखेको अरे। मैले भन्न सक्दिनँ यो माइक्रोफोनमा। उसले सबैलाई हाउडे देखे जीवन, उसले घरलाई सबैलाई छोडिएको रहेछ, ऊ यहाँ आएर बिजनेस गर्दै रहेछ। 15 वर्षपछि यहाँ आएको। अनि उसले भन्यो, जीवनमा सबै हाउडे रहेछ, जीवनमा येशू चाहिँ साँचो रहेछ। किन भन्नुहोस् त, कसै व्यक्ति देख्यो उसले येशू जस्तै, कसरी उसको जीवनलाई जित्न सक्यो? आज तपाईँले त्यस्ता व्यक्तिहरू जित्न सक्नुपर्छ। आमेन, आमेन। जब तपाईँले जित्छु भन्छ नि, यहाँनिर स्वर्गमा जितेको र परमेश्वर रिल्याक्स पनि त गरेको थिएन। लुसिफर फेरि दोस्रो चोटि, एक्सक्युज मी बाबु, कस्तो हुनुहुन्छ तपाईँ, how are you, अस्ति जिते तपाईँ भयङ्कर खुसी भयो होला है भनेर सारा कन्भर्सेसन लेखेको छैन। अँ मजा आयो, तैँले मेरो दास अयुबलाई देखिस्? च्याप्टर 2 मा आएको, समय छैन पढ्ने। देखे अस्ति चाहिँ परमेश्वर खास त्यस्तो भएको म तर भन्छु भने क्या, हारेपछि मान्छेले भन्छ नि, खासमा जित्नेवाला थिएँ क्या, मैले गोल हिर्काउन आँटेको थिएँ कि लेस फुस्किएको थिएछ। बाङ्गो सुट गएको त लेसको पो दोष, यस्तो बाँधे कि अलिकति धारिलो भएको रहेछ कि मोचा ठिक भयो, जित्ने नि। लुसिफरले बनायो भने के हुनेछ? परमेश्वर मैले जित्थेँ अस्ति तपाईँलाई खासमा, मैले जितेको अयुबलाई, तर खासमा अस्ति चाहिँ नि तैँले अयुबलाई छुनु दिएन, त्यसो गरेर छुनु दिएन नि त। छुएको भए चाहिँ छुइस कि कुइस, छुइस कि कुइस। परमेश्वर तपाईँलाई थाहै छ नि। परमेश्वरले फेरि पनि दोस्रो च्यालेन्ज शैतानले एक्सेप्ट गर्यो। यहाँ हेर्नुहोस् त, 3 पद 2:3। तब प्रभुले शैतानलाई सोध्नु, तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग पृथ्वीको त्यो जस्तो निर्दोष र सोझो जीवन व्यतीत गर्ने मानिस तैँले कोही पाउने छैनस्। तैँले मलाई बिना कारण त्यसलाई नाश गर्नलाई उक्साइस्, तर त्यसको निष्ठा अझसम्म ढलमल भएको छैन। परमेश्वर अझै बोल्ड भएर गवाई दिनुहोस्, ओइ तैँले अघि मलाई कपुर झुट्काइस्, यस्तो गर्नु पर्छ त, तर तैँले हेरिस् त्यसको निष्ठा त झरेन त अन्त। अयुबको जीवनमा मलाई भयङ्कर मन परेको नि। तपाईँको जीवन हुँदा या नहुँदाखेरि परमेश्वरलाई तपाईँले कतिको प्रेम गर्नुहुन्छ? तपाईँ निष्ठा रहिरहन्छ कि त्यहाँदेखि त्यसो गर्दा पनि भएन, त्यसो गर्दा पनि भएन, त्यसो गर्दा पनि भएन, ए कसो गर्दा हुन्छ? अब तपाईँ निष्ठामा जीवन जिउन जरुरी छ। अझ हाम्रो मान्छे कस्तो हुन्छ, अहिले युथलाई मैले चाहिँ, भाइ सिस्टर बजाउँदा नआउने, गाउँदा नआउने, नाचिदिन्छु डिस्कोमा गएर बरु। बुझ्यो? हाम्रो नि प्लान बी आइहाल्छ कि आउँदैन भन्नुहोस् त। किन के हुन्छ, शैतान के छ, देखिस् तँलाई कति गर्दा पनि हुँदैन, यसले माया गर्दा त्यसले गर्दा त्यसले जाऊ त त। एक रात हामी आएर सुत्नु पाएन। यो बहिनी यहीँ बिचमा छ नि, तर पनि भन्छु म यो कुरा, लभमा धोका मर्छु भन्छ। कस्तो हुन्छ भन्नुहोस् त, सेवकले सुनिरहेछ, वाट्सएपमा म्यासेज, दाजु म मरौँ के के गरौँ, अनि मैले म भन्नु यहाँ हेर्नुहोस् त, तपाईँको निष्ठा होइ प्रभुप्रति। हाम्रो अलिकति चोट खा, म कति छाडेँ, म पाएँ, यस्तो भएँ, म गएँ, अब कसरी बुझेँ, ए खोइ अयुबमा त अयुबको जीवनमा सबै कुरा गुमाउँदाखेरि परमेश्वरसँग निष्ठा नि हटेन। ऊ त्यति बेला नै परमेश्वरसँग इमान्दार र फेथफुल बनिन सक्यो। आमेन। तपाईँको जीवनको हरेक पलमा, तपाईँको जीवनको दुःख अनि सुखमा, तपाईँको जीवनको उतार अनि चढाउ हरेक समयमा, तपाईँको जीवन माथि तल हरेक समय हुँदाखेरि तपाईँ प्रभुसँग चाहिँ फेथफुल बनिन सक्नुपर्छ। आमेन। स्वर्गले हरेक कुरालाई नोट गरेको छ नि। परमेश्वरले के भन्दैछ, त्यस्तो हुँदाखेरि पनि त्यसले मलाई त हेपेन त अन्त, सरापेन त हो लुसिफर। लुसिफरले मुस्कुराएको छ, परमेश्वर एक्सक्युज मी, म तपाईँलाई राम्रो कुरा भन्छु, मलाई छुनु दिनुहोस् न काइन्डली। लु छु, तर त्यसको चाहिँ ज्यान चाहिँ नलिनु। लुसिफर त उडेर नि पुगिहाल्यो, टाउकोबाट छुटेर पिलै पिलो कस्तो छ भाइ इरिटेट। सम्झिनुहोस् त, तपाईँको जीवन चिलाक्कै चिलाक्को कटिरै कटेर यत्रो भोका उठ्न थाल्यो, कस्तो हुन्छ? अयुब चाहिँ खरानीमा बस्नु पऱ्यो अरे। चिलायो कनायो, यत्रो वृष्ट फुट्छ, पानी निक्लिन्छ, के हुन्छ? खरानीमा बस्नु पऱ्यो। खटिरै खटिएर गएको अयुब। हिजो अस्ति नानी मरेको, हिजो अस्ति गरिब भएको, अब शरीरमा रोगी हुँदैछ। खै परमेश्वरको निगाह? अब त अयुब त पक्कै ब्रेक हुनुपर्ने हो नि। एकताल होइन प्रभु, घरिघरि मलाई किन हो? अब त अयुबले पनि भन्नु पायो नि त हौ, जो चाहिँ हामी भन्छौँ नि, के हो याद छ तपाईँलाई? घरिघरि चोट पाएँ मैले, अस्ति पनि चोट खाएको छु, अब बस्न सक्दिनँ, डोरिदिउ मलाई। ए भनी माग्छ अन्त। सुन्नुहोस्, मजाको कुरा छ। म तपाईँको जीवन बोल्दैछु, यहाँ आउनेहरू प्रायः तपाईँ त्यस्तो हुन्छ। म तपाईँको जीवनमा बोल्दैछु। अब अघि त हाल्नुपर्ने नि। Please switch off your phone, please switch off. अघि तपाईँ नेपाली भाषा बुझ्दैन, इङ्ग्लिसमा भन्थेँ मैले। सुन्नुहोस् है, अब अयुबको त अब दोस्रोचोटि पनि समस्या आयो नि त। दोस्रोचोटि बाजी गर्दाखेरि स्वर्ग चाहिँ कस्तो भयो होला? गाब्रिएललाई लाग्यो होला परमेश्वर साह्रो इमोसनल रहेछ, कस्तो रहेछ, घरिघरि अब त बुढा हार्ने रहेछ, आफ्नै बुद्धिले बुढा हार्छ, अब बुढा हार्छ। अघि भयो एक सयको त, अब त बुढीले त्यस्तो के सहनु सक्दैन अयुबले पनि, मान्छे भयो त मान्छे। सुन्नुहोस् है, म सक्नु आँटेँ। बुढीले पनि के भने त्यहाँदेखि, बुढीले के भन्यो भनेदेखिलाई नि, पढ्नु है त, कति भयो मेरो टाइम, अब हुन आँटेछ। 8 पद, 2:8। खरानीमा बसेर कन्याउनलाई तिनलाई एउटा खपेटाको टुक्रा लिए। तब तिनको पतिले तिनलाई भने, के तपाईँ आफ्नो निष्ठामा अझै पनि अडिन रहनुहुन्छ? परमेश्वर सरापेर मरे असल हुन्छ। अब त बुढीले पनि लुसिफरको साथ हालिहाल्यो, एक्सक्युज मी, म तिम्रो साथमा भएँ। लुसिफर त कस्तो काँचेर, बुढीले खास कुरा बल्ल बुझ्यो, बल्ल बुझ्यो, बल्ल कुरा बुझ्यो। अब अयुब चाहिँ के आउँछ? दबाउमा, प्रेसरमा आउँछ। लोग्नेलाई स्वास्नी पनि साथ छोड्दैछ नि त, घाउ र खटिराको कारणले गर्दाखेरि। सरापेर मरेन हौ। कस्तो सिचुएसन थियो होला, कस्तो छ अवस्था थियो होला। अब परमेश्वर हार्ने समय आयो। तर त्यति बेला अयुबको उत्तर हेर्नुहोस्, 10 पद। तब अयुबले जवाब दिए, तिमी एक मूर्ख होइन जस्तो कुरा गर्दछौ। परमेश्वरबाट सुख चाहिँ भोगेर हामीले दुःख नभोग्नु र यी सबै कुरामा अयुबको मुखबाट एउटै पापको कुरा निस्केन। स्वर्गले चाहिँ जित्यो, स्वर्गले चाहिँ जित्यो, स्वर्गले जित्यो, स्वर्गले जित्यो, स्वर्गले जित्यो। हरेक अवस्थामा स्वर्गले हेरिरहेको हुन्छ मान्छेलाई। तर दुःखको कुरा छ नि, त्यो अवस्थाको बिचमा तपाईँले कसलाई साथ दिने? शैतानलाई या परमेश्वरलाई? तपाईँको जीवनको छनौट चाहिँ के हो त? यो पहिलो सेसनमा तपाईँलाई सोध्दैछु, तपाईँ के छान्दै हुनुहुन्छ? सुख, सुख तपाईँको जीवनमा निकाल्ने के हुन्छ? मजा, कम्फर्ट कुराहरू तपाईँको जीवन त्यो कुरा निकाल्ने के हुन्छ? तपाईँको जीवन आजको जस्तो भयो भने के हुन्छ होला? के त्यति बेला तपाईँले प्रभुलाई प्रेम गर्छु भन्नुहुन्छ? त्यति बेला सक्नुहुन्छ तपाईँ? यतिखेर शैतानको शरणमा जाने तपाईँ? मेरो प्रियहरू, आज गर्नुपर्छ निर्णय। भोलिको दिन कष्ट आउँदैन तपाईँले के भन्छ? वज्रबाण आयो मलाई त, वज्रबाण पऱ्यो मलाई। त्यति बेला परमेश्वरलाई महिमा दिने कि शैतानलाई महिमा दिने? अयुबले नि त्यो दिन परमेश्वरलाई जितायो। त्यस्तो वेदना, त्यस्तो घाउ, त्यस्तो खटेराको समयमा उसले परमेश्वरलाई महिमा दियो। त्यो महिमा दिएको कारणले, परमेश्वरलाई जिताएको कारणले गर्दाखेरि परमेश्वरले अयुबको सुदिनलाई फर्काएर ल्याइदिनु भयो। आमेन, आमेन। अयुबको 42 अध्याय, अयुब 42 अध्यायमा लास्ट पढ्दैछु यो पदलाई, त्यहाँदेखि हामी सक्दैछौँ। परमेश्वर जित्यो, परमेश्वर जानुहोस्। अयुबको सुदिन आउँदैछ, अयुब पनि जानुहोस्। 12 पद, 42को 12। त्यसपछि परमेश्वर अयुबको जीवनको आखिरी समयमा सुरुको भन्दा बढी आशिष दिनुभयो। तिनको 14,000 भेडा दाफ्रा, 6,000 ऊँट, 6,000 अरू अरू र गधा भए। तिनका 7 छोराछोरीहरू छोरी भए र तिनले त्यो चेष्टा गराउने यस्तो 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 आए। 15 पद, सारा देशमा अयुबको छोरी जति र सुन्दरी अरू कोही थिएन। औ तिनका पिताले तिनलाई तिनीहरूका दाजुभाइसँग पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। आमेन। परमेश्वरले त्यो मान्छे निष्ठावान मान्छेको जीवनमा नि सबै कुरा वृद्धिलाई फर्काएर ल्याइदिनु भयो। अघि हराएको भन्दाखेरि 4 गुणा बेसी फिर्ता पाए। त्यो फिर्ता कसले पाउँछ भन्नुहोस् त? त्यो अधिकार अनि शक्ति कसले पाउँछ भन्नुहोस् त? यो पुस्तामा जो मान्छे चाहिँ यो संसार अनि शैतानको अगाडि झुक्दैन, जो मान्छे चाहिँ सच्चिनै पाप गर्दैन, त्यो मान्छे रहन्छ नि, सायद दुःख हुन्छ होला, तर प्रभुले दुःखको दुःखमा राख्नुहुन्न। प्रभुले दान अनि वरदान अभिषेक अनि भरिपूरी आयु, स्वास्थ्य, जीवन शक्ति 1000 गुणा वृद्धिलाई फर्काइदिन चाहनुहुन्छ। आमेन। एकछिन हाम्रो आँखालाई बन्द गरौँ, मसित समय छैन। आँखालाई बन्द गरौँ। एकछिन एउटा बगानमा किबोर्ड दिनु म तपाईँलाई बिस्तारै किबोर्ड प्ले गरिदिनुहोस्। हाम्रो आँखालाई बन्द गर्नुहोस्। म धेरै व्यक्तिले यहाँनिर आत्मामा देखिरहेको छु, जुन मान्छेले तपाईँले नि शैतानलाई जित्नुहुँदै हुनुहुन्छ अनि प्रभुलाई हराउँदै हुनुहुन्छ। तपाईँको सोचाइबाट तपाईँले प्रभुलाई हराउँदै हुनुहुन्छ। तपाईँको व्यभिचारी बराइको पापले प्रभुलाई हराउँदै हुनुहुन्छ। तपाईँको ढाँट्ने स्वभावले तपाईँले प्रभुलाई हराउँदै हुनुहुन्छ। तपाईँको रिसको स्वभावले तपाईँले प्रभुलाई हराउँदै हुनुहुन्छ। तपाईँलाई भोलि गर्छु भन्ने स्वभावले तपाईँले प्रभुलाई हराउँदै हुनुहुन्छ। प्रभुले यो पुस्तामा हेर्दै हुनुहुन्छ, कसले मलाई जिताउँछ, कसले मलाई जिताउँछ, कसले मलाई जिताउँछ? प्रभुले यहाँनिर युएईको विश्वासीले सोध्दैछ, कसले मलाई जिताउँछ? आजसम्म तिमीले मलाई हरायौ, के आजदेखि तिमी मलाई जिताउने? प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ। आज जिताउँछु भन्ने व्यक्तिको निम्ति प्रभुले राखेका नियतिको कुरा प्रभुले खोल्न चाहनुहुन्छ। बसन्त एकपल्ट भन्नुहोस् आफ्नो जीवनलाई, पापका कुरालाई तपाईँले त्याग्नुपर्छ। आजको दिन तपाईँ फर्कनुपर्छ आफ्नो जीवनमा। तपाईँले भन्नुपर्छ, प्रभु अब म तपाईँलाई जिताउने व्यक्ति बनिन्छु। मेरो रुमभित्र बस्दा म तपाईँलाई जिताउँछु, म बाहिर एक्लो बस्दा म तपाईँलाई जिताउँछु। प्रभु जीवनको हरेक पल अनि सेकेन्डमा म तपाईँलाई जिताउने व्यक्ति बनिन्छु। यदि तपाईँ भन्नुहुन्छ भनेदेखिलाई उठ्नुहोस् अनि आफ्नो ठाउँमा यहाँ अगाडि कुदेर आउनुहोस्। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु अनि लाइन लाइन बस्नुहोस् तपाईँ यहाँ अगाडि। म प्रार्थना गर्ने भइसकेको व्यक्तिलाई म पछाडि जानुहोस् भन्छु। तपाईँको प्रार्थना भइसक्यो, उहाँहरूलाई उठाइदिनुहोस्, सर्सस गरेर यहाँ अगाडि लाइन लाग्नुहोस्। जसले आज प्रभुलाई जिताउने व्यक्ति बनिँदै हुनुहुन्छ, तपाईँले प्रभुलाई जिताउने व्यक्ति बनिँदै हुनुहुन्छ। तपाईँको अधर्म अनि पुरानो कुरालाई तपाईँले त्याग्दै हुनुहुन्छ। के सुखको कुराहरू तपाईँको जीवनमा उठ्यो भने के हुन्छ होला? के परमेश्वरको पाप तपाईँको जीवनमा हट्यो भने के हुन्छ तपाईँको जीवन? तपाईँको जीवन पनि अयुबको जस्तै वेदना अनि पीडामा आउँछ। समर्पणको जीवन यति बेला समर्पणको जीवन सहित तपाईँ आउँदै हुनुहुन्छ अगाडि। नहाँस्नुहोस् अगाडि आइकन तपाईँ समाधान समर्पण गर्नको निम्ति, सेक्रिफाइस गर्नको निम्ति, तपाईँको जीवन चाहिँ बलिदानको निम्ति तपाईँ यस ठाउँमा अगाडि आउँदै हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवन समर्पण गर्न चाहन्छु, तपाईँलाई जिताउने व्यक्ति म बनिन्छु, तपाईँलाई लाज अनि शर्ममा पर्ने व्यक्ति बनिँदिनँ, म तपाईँलाई हारमा पार्दिनँ, तर म तपाईँलाई विजयमा पार्ने व्यक्ति म बनिन्छु। प्रभु मेरो जीवनबाट चाहिँ आजदेखि उता तपाईँको महिमा हुन्छ। हजुर अगाडि आउनुहोस्। कोही तपाईँले खाली छ दाजुभाइहरू पनि यता आउनु, सरी दाजुभाइहरू काइन्डली प्रार्थना बस्नुहोस्, डिस्टर्ब नहोस्। तपाईँले ठुलो कुरालाई आफ्नो जीवनमा गर्दै हुनुहुन्छ, बढिया तपाईँले आफ्नो जीवन प्रभुलाई समर्पण गर्दै हुनुहुन्छ। आफ्नो दुईवटा हात माथि उठाउन स्वर्गपट्टि, दुईवटा हात स्वर्गपट्टि उचाल्नुहोस् यति बेला। दुईवटा हात स्वर्गपट्टि उचालिकन भन्नुहोस्, प्रभु मेरो जीवनलाई म समर्पण गर्दैछु यति बेला। प्रभुलाई भन्नुहोस्, प्रभु म अयुबले जस्तै जित्ने व्यक्ति बनिन चाहन्छु। म निक्लिँदैछु मेरो कम्फर्ट जोनबाट, मेरो सुरक्षाको क्षेत्रबाट म निक्लिँदैछु, मेरो पापको क्षेत्रबाट निक्लिँदैछु, म अनर्थको मेरो अधर्मको क्षेत्रबाट म बाहिर निक्लिँदैछु। म मुटु गर्ने क्षेत्रबाट म बाहिर निक्लिन्छु प्रभु। प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुसँग बोल्न थाल्नुहोस्। मुख खोलिकन प्रभुसँग बोल्न थाल्नुहोस्। मेरो प्रियहरू, म तपाईँलाई मौका दिँदैछु। क्षमा माग्नुहोस् प्रभुको रगतमा तपाईँले गरेको अधर्महरूलाई। येशू ख्रीष्टको रगतले तपाईँको जीवनको पापलाई धोइमाग्नुहोस्। येशू ख्रीष्टको रगतले तपाईँको जीवनको पापलाई धोइमाग्नुहोस्। येशू ख्रीष्टको रगतले तपाईँको जीवनको पापलाई धोइमाग्नुहोस्। प्रभु भन्नुहोस्, प्रभु म अयुब जस्तो विजयी व्यक्ति बनिन चाहन्छु। म पनि मेरो नामको चर्चा चाहिँ स्वर्गमा गरेको होस्। प्रभु तपाईँले मेरो नामको चर्चा स्वर्गमा गरेको होस्, म पनि चाहन्छु प्रभु। प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला। के तपाईँको नाउँ चाहिँ स्वर्गमा उचालेको प्रभुले चाहनुहुन्छ? के शैतानको अगाडि प्रभुले भनेको चाहनुहुन्छ तपाईँ, यो मेरो छोरा, यो मेरो छोरी, म जसलाई म प्रेम गर्छु उसले मलाई प्रेम गर्छ, उसले मेरो आज्ञालाई पालन गरेको छ। ओ येशू, ओ येशू, ओ येशू। म साँपहरू जस्तो निक्लिएर जाँदै गरेको कुरा देख्दैछु। तपाईँको बन्धनहरू निस्केर जाँदैछ यति बेला। म के देख्दैछु भने यो कालो कालो साँपको बच्चाहरू जस्तो त्यो लामो लामो आँखा रातो भएको त्यो साँपहरू छोडेर जाँदैछ यस ठाउँबाट। म के कुरा देख्दैछु भने सुँगुरको पाठाहरू जस्तो निक्लिएर जाँदैछ। भूत आत्माहरू, सताउने आत्माहरू निस्केर जाँदै गरेको कुरालाई म देख्दैछु। म के कुरा देख्दैछु भने कतिजनाको शरीरबाट त्यो वस्त्रहरू फुस्किँदैछ, कालो वस्त्रहरू, बन्दुकको वस्त्रहरू, साँपको वस्त्रहरू यता छुटिँदैछ। म देख्दैछु त्यो शक्ति बगिरहेको छ। म देख्दैछु शक्ति बगिरहेको छ। म देख्दैछु त्यो शक्ति बगिरहेको छ। त्यो शक्ति बगिरहेको छ। म देख्दैछु साँघुरो छुटिँदैछ। म देख्दैछु केही कुरा खस्दैछ तपाईँको जीवनबाट, केही कुरा तपाईँको जीवनबाट झर्दैछ यति बेला। पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य यस बेलामा बगिरहेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै, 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 अझै। सक्राताला बाबा यसेले, रिक्राताला बाबा यसे। हो, हो, हो। सक्राता बाया सेक्रे, रिक्राताला बाया सामा बाबा यसे। रुकोताला बाया साबा बाबा बाया, रिक्राताला बाया से। क्षमा दिनुहोस् व्यक्तिलाई, क्षमा दिनुहोस् व्यक्तिलाई, क्षमा नदिकन नरोकिनुहोस् त्यहाँनिर तपाईँ। शैतानले तपाईँलाई रोक्दैछ। क्षमा दिनुहोस् त्यो व्यक्तिलाई। आज स्वतन्त्र बनाउँदै हुनुहुन्छ प्रभुले। म के कुरा देख्दैछु भने कतिजनाको हृदय चाहिँ भाँचेको छ, पिप छ भित्र। प्रभुले त्यो भस्म गर्ने आगोले त्यो पिपलाई सुकाउँदै चलाउँदै गरेको कुरालाई म देख्दैछु। चोटहरू निक्लाउँदैछ, साँघुरोहरू छुटिँदैछ यति बेला। प्रभु यो पुस्ताको अयुबहरू खडा हुँदैछ, यहाँनिर हेर्नुहोस्। इमान्दार पुस्ता खडा हुँदैछ। युएईमा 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 इमान्दार पुस्ता खडा हुँदैछ। प्रभुको शक्ति बगिरहेको छ यति बेला। प्रभुको शक्ति बगिरहेको छ यति बेला। प्रभुको शक्ति बगिरहेको छ यति बेला। तपाईँको जीवनमा प्रभुको उपस्थिति आउँदै गरेको म देखिरहेको छु। म के देख्दैछु भने एउटा यस्तो खालको सेतो ठुलो सल छ। चारवटा स्वर्गदूतले चार सुरमा पक्रेर लिएर आएको छ अनि तपाईँको शिरलाई ढाक्दैछ। अनि त्यो लुगाले ढाक्दै गरेको प्रभु भन्नुहुन्छ, मेरो फेभरले, मेरो निगाहले म तपाईँको जीवन ढाक्दैछु, मेरो सामर्थ्यले म तपाईँलाई ढाक्दैछु, मेरो शक्तिले म तपाईँलाई ढाक्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ।
चट्याङ जस्तो यस कोठामा आउँदै गरेको देख्दैछु। थन्डरिङ हुँदैछ यति बेला यस जग्गामा। महिमाको बादलले ढाक्दैछ व्यक्तिहरूको जीवनलाई। रुवा, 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 रुवा। परमेश्वर तपाईँको आत्मा, परमेश्वर तपाईँको आत्माले छुनुहोस्। परमेश्वर तपाईँको आत्माले मलाई यतिखेर। रुवा, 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 रुवा। त्यो शक्ति अझ उक्लिँदैछ, त्यो शक्ति अझ उक्लिँदैछ। त्यो चट्याङ जस्तो आउँदै गरेको आवाजलाई सुन्दैछु। कतिजनाको खुट्टाहरू काम्दैछ, कतिजनाको हृदयहरू लकलक हुँदैछ, कतिजना भित्र तातो कुरा छिर्दैछ। म त्यो शक्ति त्यहाँ छिर्ने गरेको देख्दैछु, त्यो शक्ति छिर्दैछ। रुवा, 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 रुवा। अझ काम गरिदिनुहोस् पवित्र आत्मालाई, अझ काम गरिदिनुहोस् पवित्र आत्मालाई। रुवा, रुवा। पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। अझ काम गर्नुहोस् एक एकजनाको जीवनमा। तपाईँको आलो रगत यीशुको एक एकजनाको जीवनमा तपाईँको रगत लाउँदैछु। यस ठाउँबाट उठेर जाँदाखेरि प्रभु त्यो पुरानो मानिस हुँदैन, तर यस ठाउँबाट नयाँ मान्छे बोकेर जान्छ, नयाँ मान्छे बोकेर जान्छ, नयाँ मान्छे बोकेर जान्छ। म पछाडि यो प्रार्थना गर्नुहोस्। Repeat after me. सुन्नुहोस् एकछिन, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, एकछिन, शान्त हुनुहोस्, शान्त हुनुहोस् एकछिन, शान्त हुनुहोस् एकछिन, शान्त हुनुहोस्। तपाईँ हरेकले म पछाडि यो प्रार्थना गर्नुहोस्। दयालु येशू ख्रीष्ट, दयालु येशू ख्रीष्ट, मेरो जीवनलाई येशू ख्रीष्टको रगतले म धोइ माग्दैछु। मेरो शरीरलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। मेरो आत्मालाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। प्रभु, मेरो जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछु। प्रभु आउनुहोस् मेरो जीवनमा, मेरो हृदयमा तपाईँ राजा बनिकन, मेरो प्रभु बनिकन राज्य गर्नुहोस्।
पापदेखि, पापको शक्तिदेखि, अन्धकारदेखि मलाई अलग गर्नुभयो। मेरो जीवनलाई धार्मिकताको बाटोमा, सत्यताको बाटोमा तपाईँले मलाई अगुवाई गर्दै हुनुहुन्छ। पवित्र आत्मा आउनुहोस्, मसित रहनुहोस्, मलाई शक्ति दिनुहोस्, मलाई चलाउनुहोस्। यो पुस्ताको अयुबको जस्तै विश्वासयोग्य बनिकन तपाईँ प्रभुलाई महिमा दिन पाऊँ। प्रभु, मेरो जीवनको गवाही चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। मेरो जीवनको मालिक चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। मेरो जीवनको उद्धारकर्ता, मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु, तपाईँलाई आराधना गर्दैछु। यो संसारलाई जित्न दिनुहोस्, तपाईँको महिमा दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। महिमाको ताली बजाउनु। म प्रार्थना गर्दैछु, एकछिन बस्नुहोस् त्यहाँनिर। येशू ख्रीष्ट, तपाईँको छोराछोरीले यो प्रार्थना, म अयुब जस्तै गवाही भएको जीवन जिउन चाहन्छु भनिकन तपाईँ येशू ख्रीष्ट हरेक भित्र आउनुभएको छ। आज उहाँहरू जब फर्केर जान्छ प्रभु, आफ्नो काममा, आफ्नो ठाउँमा, आफ्नो घरानामा, आफ्नो देशमा पछाडि तपाईँको गवाही भएको होस्। प्रभु, यो छोराछोरीलाई देख्दाखेरि अयुबलाई जस्तै प्रभुले भन्नुहोस्, मेरो दासलाई यो यदि देखिस्, मेरो दासलाई देखिस्, तैँले मेरो छोरालाई देखिस्, मेरो छोरीलाई देखिस्, यिनीहरूको चर्चा चाहिँ स्वर्गमा तपाईँले गरेको होस्। तपाईँको महिमा भएको, सबै महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्टको।